नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, हिमालय हिराको, हिमालय हिराको। धुम पञ्चे हौ के चोबिरो, याक्थुङ खापमा एक मारे हौ पिक्पा थाबेन्ना, साझेली सोमबारे हौ दुखी आजिन्ना। बुङ्वा खाडा अनि लैलै दिङखाङ नयाङ ओ, अनि लैलै दिङखाङ नयाङ ओ। अखा कान्छा बुङ्वा वाड्ने अनि लैलै दिङखाङ नयाङ ओ, अनि लैलै दिङखाङ नयाङ ओ।
धन्यवाद। भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ धनकुमार विक हो, घर चुलाचुली 4 पालिका।
गरिसके। अब यहाँ जोड्नेले जोड्ने गरिरहेको छ, पुर्नेले पुरिरहेका छन्। आमामामामामामा, अब यो घर साँच्चीकै भन्नुपर्दा 5 दिनमा कम्प्लिट हुन्छ यसरी नै काम भयो भने। अब भरेको अझै भरे म यही भिडियोको अन्तिममा हेर्नु होला। यहाँनिर ब्लक लगभग लगभग झ्याल लाउनेसम्म चाहिँ सायद आज जोडिसकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा। यति धेरै मान्छे, किनभने जनशक्ति भन्ने कुरो यति ठुलो पावरफुल हो नि। यहाँ राखेको एक ट्र्याक्टर जुन यो ब्लक थियो, मैले अघि हिसाब गरेँ 15 मिनटमा त ड्याम डुम झरिसक्यो हो। अब यो मसला बनाउनुलाई साँच्ची भन्नुपर्दा तपाईँ काम एउटा ज्याला मजदुरी तपाईँले लाउनुहुन्छ भने यो गर्नलाई लगभग लगभग झन्डै कम्तीमा नि आधी घन्टा लाग्छ होला। अब ऊ माथिदेखि बल्ल ल्याउँदा अझै टाढो थियो डिस्टेन्स, झन्डै 1 घन्टै लाग्थ्यो होला होइन। तर यहाँ हेर्नुहोस् एकैछिनमा 5 मिनटमा बल्ल गटगट झऱ्यो। अझै उताबाट सामान झरिरहेका छन्, आउने मान्छे आइराख्नु भएको छ, खन्ने मान्छे खनी आउने बित्तिकै काम यति छिटो अगाडि बढ्यो कि यता
कहाँ गयो त नि? उसलाई भनेको त नि। ल ल
सबै कुरो। अब हामीसँग ढुङ्गा अलिकति ढिलो भएको छ, ट्र्याक्टरवालाले अलिकति ढिलो गरेको छ, आइपुग्छ होला। र विशेष गरी चाहिँ हाम्रो कुमार राई हो, यहाँ आज श्रमदान गर्न आउनुभएछ।
हजुर, सबैजना हाम्रो हर्क साम्पाङ समूहको द्वारा चाहिँ हर्क साम्पाङ रेगुलेसन चाहिँ चुलाचुली 3, 4, 5 बासीहरू चाहिँ आज सबैजना मिस्त्रीहरू मात्रै आएको छौँ।
हजुर। छाता छैन? फोन तातिन्छ।
सबैजना मिस्त्रीहरू मात्रै आएको छौँ।
हजुर,
अरूहरू चाहिँ आज चाहिँ किन चाहिँ यो चाहिँ मिस्त्रीको काम भएर चाहिँ आएको छौँ। आज ढुङ्गा अघि भएको भए अझै काम अगाडि बढ्थ्यो। ढुङ्गा अलिक त्यो ट्र्याक्टरवालाले धोका दिएको कारणले गर्दा चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा चाहिँ
आइपुग्छ, एकछिनमा आइपुग्छ। हजुर हजुर, होइन ट्र्याक्टरवाला नै विक्रमलाई मैले हिजोदेखि भनेको ढुङ्गा झार ढुङ्गा झार भनेको झारेन।
हजुर
ऊ त उसले ऊ त ऊ
ढुङ्गा झर्छ, झर्छ ढुङ्गा।
होइन होइन, ढुङ्गा त बेलामा झार्ने भनेर पैसा दिएको, त्यो त ट्र्याक्टरवालाको गल्ती हो नि।
अझै झर्छ मात्रै भनिरहेछ, खै झरेको यहाँ?
मलाई त्यति राम्ररी बोल्नु आउँदैन।
एकदमै बुझ्नुभयो।
अझै उहाँ भित्र यो सिमेन्ट फिटेर
अनि तपाईँले बोल्न राम्रो नआएर अहिले चाहिँ के बोल्नु भएको त? यो राम्रो बोल्नु भएको छ त नि।
होइन होइन, यस्तो नि त, यो एउटा त जस्तो भने तपाईँहरूले जुन कारण एउटा बिमारीलाई हात भाँचेको ठाउँमा होइन केही सामाजिक सञ्जालमा हालिदिनु भएपछि केही सहयोगी मनकारीहरूले सहयोग गरेछ छ।
दिप दाइ।
अब त्यसमा चाहिँ के हुन्छ भने हामी त एउटा त पुल मात्रै माध्यम हो होइन, हामीले चाहिँ श्रम गर्छौँ भनेर पहिले बाचा पनि गरेको छौँ।
ओहो ओहो
सहयोगी मनकारी भगवान् रूपीहरूलाई म नमन भन्न चाहन्छु। र सामाजिक सञ्जाल खेम देवान विक्रम हाम्रो सर हुनुहुन्छ, बिक्कु सर हुनुहुन्छ, तपाईँ मनकारी भगवान् रूपीहरू चाहिँ लेदेखि लिएर त दोस्रो चाहिँ सामाजिक सञ्जालमा हालिदियो भनेको हजारवटा हात्तीभन्दा पनि बलियो तपाईँहरूको शक्ति हो सामाजिक सञ्जालको। त्यसै कारणले म के भन्न चाहन्छु भने सबै खुट्टा आबन्ध हुनु तर गरिब पीडा भोग्नेलाई मात्रै थाहा छ।
ओहो,
त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब भरममा होइन शरममा गरौँ भन्दै चाहिँ म भन्न चाहन्छु।
अब भरममा होइन।
होइन शरममा आज खेम देवानलाई भुतुक्कै पार्यौँ हामीले, किन भन्दा कहिले काम नगर्ने मान्छेलाई आज 2 घन्टा काम लाग्यो। त्यसो फेफे पसिना हेर्नु त दर्शकबिन, त्यसो भन्दै
अब काम आमामा हेर्नु, हामी उता गफ गरेको गरेको त काम अगाडि बढिसक्यो। हेर्नु अब यो मसला बनिसक्ने बित्तिकै यहाँ जोड्ने काम भट्टाभट हुन्छ। र हेर्नुहोस् अब यहाँनिर माथिबाट बलुवा गिटी सबै झरिसकेको छ, सिमेन्ट। हामीले अब एउटा इम्पोर्टेन्ट काम गर्नु छ, यहाँ काठ चिराउन जानु छ। काठ हामीलाई उपलब्ध भइसकेको छ भने टिन पनि उपलब्ध भइसकेको छ, टिन पनि हामी लिन जानु मात्रै बाँकी रहेको छ। यो कुरा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र अब यहाँनिर कति चाहिन्छ सिमेन्ट थप, के कति सहयोगहरू जुट्नु पर्ने हो भन्ने विषय मैले हिजो पनि तपाईँहरूमा जानकारी गराएको थिएँ। त्यति लगभग 50-60 हजार पैसा भयो भने हाम्रो कम्प्लिट हुन्छ यो घर भनेर तपाईँहरूमा भनेको थिएँ। अब प्लास्टरै गर्नु पर्यो, राम्रो भित्र चाहिँ धारासाराभित्र राम्रै लाउनु पर्यो भने त अझै धेरै नै खर्च जान्छ होइन। घर त कहिले पनि सिँगारेर सिँगार्न सकिन्न, तर एटलिस्ट घाम पानी आउँदाखेरि चाहिँ हावाहुरीले नउडाओस् र घाम पानीले चाहिँ नभिजुन् होइन भन्ने हिसाबले चाहिँ हामीले बनाउन खोजेको हो खासमा वास्तवमा भन्नुपर्दा। किनभने उहाँहरूको घर यतापट्टिको हेर्नु होला, यो के अरे यो बाँसहरूले यो भाटाहरूले चाहिँ यसरी थिचेर राखेको अवस्था छ। यता पनि चेपेर अलिकति ठुलो हावा आयो भने यो बडाङ उडाइदिन्छ साँचो कुरा भन्नुपर्दा। अनि उहाँहरूको यहाँभित्र चाहिँ त्यो के अरे तिरपालले यसरी टाल टाल टुटु पारेर पनि राख्नु भएको थियो। अब हामीले त्यो यसो अवलोकन गऱ्यौँ अनि तपाईँहरूमाथि भिडियो पनि पस्क्यौँ होइन। र त्यो देखेर चाहिँ हजुरहरूले केही सहयोगहरू चाहिँ प्रदान गरिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र धेरै बोल्यो यो केटा भन्नुहुन्छ होला, अब हामी काम गर्छौँ। बाँकी अपडेटहरू पनि हाम्रो दिपिका बहिनी क्यामराम्यान हुनुहुन्छ, उहाँले हजुर हजुर ए ओ ल ल ल ल ल ऊ काम गर्न बोलाइसक्यो त्यता हजुर। र हामी चाहिँ यता आउँदैछौँ है।
यता भुपु आर्मी हुनुहुन्छ, यो हर्क साम्पाङ रेलमा चाहिँ जोडेकोमा दुई शब्द तपाईँले राखिदिनु पर्ने।
ए हो, ए हजुर हजुर ल हजुर हजुर, के नाम पर्यो हजुरको?
नमस्ते, मेरो नाम काजीमान राई, घर चुलाचुली 4 शान्ति चौक।
काजीमान राई। हजुर हजुर
अहिले चाहिँ हामी यो यहाँनिर देख्यो अनि कुमार
हजुर हजुर
हामीले के भने अब यो सबैले मिलेर अब यस्तो हुनुहुँदो रहेछ, हात भाँचेको रहेछ, सानो बच्चाहरू रहेछ, सुत्ने ठाउँ रहेनछ।
अह हो हो
अनि तपाईँहरू आउनुभएछ, अनि मैले भिडियो पनि हेरेँ।
अह
अनि बिहानै हामी चाहिँ आउनु खोजेको, अहिले अब पानी आएको कारणले अब आउनु पाइएन।
अह
अनि अहिले भर्खर आयौँ हामी।
हजुर
अब यो यहाँ जति दिन हुन्छ हामी राम्रोसँग
अह
एकदमै एकदमै एकदमै।
भ्याएसम्म गरेर जानेछौँ भन्छु।
वाउ हो हो हो।
यहाँ चाहिँ सबैजना हर्क साम्पाङको टिम हाम्रो सुशीला आमाको घर बनाउनको लागि श्रमदानको लागि सबैजना खटिरहनु भएको छ एकजुट भएर। एकैछिनमा काम कहाँदेखि कहाँ पुगिसक्यो भन्छ नि, एक थुकी सुकी सय थुकी नदी, उदाहरण यही देख्न सक्नुहुन्छ हजुरहरूले। मानवतामा एकता भइसकेपछि असम्भव भनेको केही पनि हुँदैन रहेछ कि, त्यो कुरा चाहिँ यहाँबाट हजुरहरूले देखेर बुझ्न सक्नुहुन्छ। तस्बिर आफै बोल्छ। श्रमदाताहरू श्रमदानको लागि आउनुभएको छ हजुर घर बनाउनलाई, कस्तो लागिरहेको छ?
म त एकदम खुसी लागेको छ है।
खुसी लागिरहेछ। अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू सबैले सहयोग दिनुभयो।
सोच्नु भएको थियो तपाईँले यस्तो हुन्छ होला, मेरो दिन यस्तो पनि आउँछ होला भनेर सोच्नु भएको थियो त?
सोचेको थिइनँ मैले।
सोच्नु भएको थिएन है। अहिले सबैजना आएर हजुरको लागि भनेर यहाँ खटिदिइरहनु भएको छ है, खुसी लागिरहेको होला नि अब त?
हजुर, कति कति खुसी लाग्छ झन्।
खुसी लागेको छ है।
खुसी छु।
अनि अब पहिला चुने घर थियो होइन, जस्ताको चुने घर, वरिपरि भाटाको बेरा लगाएको, सर्प छिर्छ भन्ने डर थियो।
हजुर।
अब त्यो कुराबाट सबै कुराबाट मुक्त भयो नि त होइन अब एउटा।
म सबैबाट बाँचेँ, अब म पार भएँ भनौँ न होइन।
हजुर। अनि हजुरलाई सम्पूर्ण यहाँ हर्क साम्पाङको टिमदेखि लिएर यहाँको स्थानीयवासीदेखि लिएर देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
अब सबैले अब यस्तो देखेर होइन, पीडित देखेर सहयोग दिनुभयो सबैले होइन।
हजुर
सबै अब यस्तो आउनुभयो र सहयोग दिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ। अनि खुसी लागिरहेछ होइन त?
खुसी लागेको छ।
अनि हजुरको हात अहिले कस्तो हुँदैछ?
अहिले ठिक हुँदैछ अब।
दुखाइ कतिको छ?
दुखाइ अलिक कम भएको छ अहिले।
औषधिहरू टाइममा खाइरहनु भएको छ?
खाँदैछु।
ए, अनि के के पाल्नु भएको छ अरे घरमा तपाईँले?
छैन, त्यही बाख्रा दुई तिनवटा छ।
ए
सेवारो है। मेरो नाम चाहिँ वासुदेव लिम्बू होइन। म चाहिँ चुलाचुली 4 स्थानीय होइन।
हजुर हजुर,
कुमार राई चाहिँ भनेको हाम्रो जस्तो मेरो चाहिँ भालु मित हो कि।
ए हजुर,
भालु मितको अर्थ होइन तपाईँलाई थाहा छ नि।
भालु मित के हो त्यो भनेको? भालुसँग मित लाउनु भएको थियो क्या?
होइन, पहिला हामी टिनेजमा क्या, पहिला हामी 17-18मा चाहिँ पुरा उसँग फाइट हुन्थ्यो क्या,
हजुर हजुर, ए भालुसँग?
कुमार राईसँग हो।
ए कुमार दाई, हजुर, हाम्रो कुमार राई दाईसँग। हजुर हजुर,
फाइट पर्थ्यो क्या। अनि पुरा फाइट पर्थ्यो होइन।
ए हजुर
अनि फाइट पर्थ्यो होइन। अनि जस्तो अब त्यो चौकीमा चाहिँ हामीलाई त्यहाँ जस्तै पुलिसहरूले होइन, अब त्यहाँको अफिसरहरूले मित लगाइदियो क्या, भालु मित क्या।
हजुर हजुर
भालु जस्तो गम गम पुरा होइन, ककराएर टाउको ठोकेर मित लगायो क्या। अनि जस्तो अहिले साथीले जस्तो एकदम राम्रो काम गरिरहेको छ होइन। अब यसो काम देखेर मलाई एकदम एकदम ऊ भएको छ होइन, खुसी लागेको छ।
हजुर हजुर
पहिला अनि उसको काम उहिलेदेखि नै जस्तो उसले त अगाडि पनि धेरै काम गर्यो नि त, त्यो काम पनि राम्रो गरेछ उसले होइन।
हजुर हजुर
त्यो अब यसो काम चाहिँ देखेर म नि अब श्रममा चाहिँ पहिला म खासमा चाहिँ उता के अरे धरान पनि जान लागेको थिएँ, एक्लै भएर चाहिँ म जान पाइनँ क्या, त्यहाँनिर जान पाएन।
ए हजुर हजुर
अनि अहिले ठ्याक्कै फेरि यहाँ कुमारले स्टार्ट गर्यो, अनि यसमा म यसो खुसी भएर चाहिँ अहिले काममा आएको यसरी।
हजुर।
अनि जस साथी काम
त्यो हाम्रै कुमार दाईले सबैजनालाई खबर गरेर ल्याइदिनु भएको छ।
उसको काम देखेर म उसलाई धन्यवाद दिन्छु।
स्पेसल चाहिँ कुमार दाईलाई धेरै धेरै धन्यवाद छ होइन, हजुरहरूलाई जुटाएर एकजुट बनाएर यहाँसम्म श्रमदानको लागि ल्याइदिनु भयो होइन।
मैले देखेर अब जस्तो म एकदम खुसी लाग्छ उसको काम होइन, काम देखेर होइन।
हजुर
उसको अब अहिलेको धेरै राम्रो काम गरिरहेको छ उसले होइन। अहिले जस्तो हामी अब एकदम उ भएर आयो कि जस्तो काम छ घरमा पनि एक्लो मान्छे हो नि त, एक्लै छु घरमा, अनि पनि अब काम छोडेर आएको होइन, कामको लागि जस्तो श्रम गर्न आएको म पनि।
हजुर हजुर हजुर
देश श्रम नै देश बन्छ, गाउँ बन्छ, टोल बन्छ, घर बन्छ नि त होइन।
हजुर हजुर।
काम गरेपछि घर पनि बन्छ, राम्रो हुन्छ नि त, त्यही हो।
मान्छे एकजुट भएपछि असम्भव भनेको केही पनि हुँदैन रहेछ क्या।
असम्भव केही छैन।
हजुर
त्यही भएर अनि साथीलाई जस्तो अब म नि ह्याप्पी भएर साथी हामी कति अझै 7-8 जना आएको छौँ हाम्रो टोलबाट चाहिँ।
हजुर हजुर।
अनि अब यहाँ भयो, अब भोलिको अब अर्को हप्ता फेरि अब प्रत्येक शनिबार चाहिँ हामी यसरी नै आउने काममा, पानी परे पनि जे भने आउने।
हुन्छ हुन्छ हुन्छ। धेरै धेरै धन्यवाद छ अल टिम, हर्क साम्पाङको श्रमदाताहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद छ हृदयदेखि नै त।
ल धन्यवाद, ल ल thank you.
चारका श्रमदातालाई सलाम गर्दै धन्यवाद दिँदै र चुलाचुली 5 चपेटीका श्रमदातालाई चाहिँ हामी सम्मान गर्दै धन्यवाद दिँदै म यही अघि पनि जानकारी गराएको थिएँ, अघि पनि मैले यो कुरा गरेको थिएँ।
एकछिन काम नआत्तिने, बिस्तारै गरौँ है।
यसरी नै हामीले हेर्नुहोस्, यसरी नै हामीले उहाँहरू जस्तै उहाँहरूले आज सिकाउनु भएको छ शिक्षा। यसरी नै सिक्दै गयो भने हाम्रो समाजमा लडेका गरिबलाई, मर्ने गरिबलाई बचाउन सकिन्छ। र दुःखको कुरा के थियो भने नेपाल टारमा दुईटा घर बनाइयो हामीले है, एउटा घर कम्प्लिट भयो, एउटा घर बन्दैछ। तर नेपाल टारमा हामीले श्रमदाता हामीले देख्यौँ भेट्यौँ, तर नेपाल टारमा पनि श्रमदाताको जन्म हुनुपर्छ भन्ने हाम्रो एउटा जनचेतनामूलक भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आज हेर्नुहोस् उहाँहरूको नेपाल टारमा त खुद हामी गएको हो नि त, गएर पनि त्यहाँ हामीले कति श्रमदाताको चाहिँ आह्वान गऱ्यौँ, कति कुरा गर्दा पनि कोही पनि आउनु भएन। उहाँहरूलाई धन्यवादै दिन चाहन्छु। तर आज चुलाचुली 4 र 5ले आज यो शिक्षा सिकाएको छ कि श्रमदाताको जन्म होस् भन्ने शिक्षा सिकाएको छ। र त्यहाँ मात्रै होइन, नेपालभरि चाहिँ श्रमदाताको जन्म भयो भने, जन्मियो भने देश बन्छ। मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङज्यूले भन्नुभएको थियो श्रम गरेर देश बन्छ। तर धेरै आलोचनाहरू आयो है, काम गरेर ढुङ्गा बोक्दैमा देश बन्छ भन्ने कुराहरू पनि आयो। तर हेर्नुहोस्, काम गऱ्यो भने देश बन्दो रहेछ भन्ने आज पाठ चाहिँ यहाँले सिकिरहेका छौँ, देखाइरहेका छौँ। हेर्नुहोस्, आज एकैछिनमा यी चपेटामा परेर लडेका बिरामीको घर हेर्नुहोस् त, भर्खर मात्रै सुरु भएको हात हात मिलाएर धेरैजना श्रमदाताहरू छौँ हामी। चुलाचुली 5 र 4का मिसिएर काम गरिरहेका छौँ। अब केही दिनमै यो घर चाहिँ कम्प्लिट हुनेछ र उहाँहरूले यहाँ मात्रै होइन, धेरै श्रम गरिराख्नु भएको छ। उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुहुने सहयोगी दातालाई पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँले गरेको सहयोग सकिएको छ होइन, अब बिरामीको खर्च भयो, यताउता गर्दा सकियो। फेरि पनि हामीले चाहिँ ढुङ्गा, बालुवा, गिटीहरू ल्याउनु पर्ने हुन्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनको फोन गर्नुहोस्। फोन लागेन भने हामी एकदमै विकट ठाउँमा छौँ यति बेला, डाइरेक्ट फोन लाग्दैन होला। तपाईँले वाट्सएपमा सम्झिनु होला, वाट्सएपमा भोइस गर्नुहोला र हामी तपाईँहरूको पठाउनु भएको सहयोग सही सदुपयोग गर्नेछौँ। हेर्नुहोस्, यस्ता यस्ता चाहिँ विपन्न परिवार हेर्नुहोस्, यो घरमा चाहिँ एकजना दुईजना छोरी छन्, एकजना 15 वर्षीय भने एकजना 18-19 वर्षीय छोरीहरू छन्। यस्तो अवस्थाको घर छ, छुँदै भत्किजाने चुइने घर, अलिक दह्रो मजबुत होस् र भनेर नै हामीले चाहिँ उहाँहरूको घर बनाइदिन खोजेका हौँ। र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। र तपाईँहरूको एक एक सेयरले पैसा दिएर मात्रै सहयोग हुँदैन, तपाईँहरूको एक सेयरले पनि सहयोग हुन्छ। किनकि तपाईँले एकचोटि सेयर गरिदिनु भयो भने त्यो भिडियो सहयोगी दातासम्म पुग्नेछ। त्यस कारणले गर्दाखेरि पक्कै पनि सेयर गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला भन्ने पूर्ण आश गर्दै अब चाहिँ तपाईँलाई यो भिडियो देखाउनेछौँ, अपडेट गर्ने छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त।